त्यो मेरो टोपी कता परेछ हेर त। तपाईँले राखेको चिज मैले कता खोज्नु? हेर न त्यहाँ दराजमा छ होला, मैले जुत्ता लगाइसकेँ कि। अनि थाहा रहेछ त दराजमा छ भन्ने, आफै पहिले झिक्नुपर्छ नि आफ्नो सामान त। उसले टोपी ल्याएर लगाइदिँदै भने, तपाईँलाई टोपीको पनि कति सोख छ है? सोख होइन, मलाई टोपीप्रति सम्मान छ। टोपी शिरमा हुँदा शिर ठाडो भएको महसुस हुन्छ क्या, यसले सम्मान र आत्मविश्वास बढाउँछ। हो हो, तपाईँलाई गफ गर्न कसले सक्छ र? लक्ष्मी फतफताउँदै भित्र गई। म बाइकको चाबी खल्तीबाट निकालेर चाबी घुमाउँदै घरबाट निस्केँ। बाइकमा चढेर बाइक स्टार्ट गर्दै थिएँ। बाले झ्यालबाट चिच्याउँदै भन्नुभयो, विजय, बेलुकी घर आउँदा आमालाई एक जोर चप्पल ल्याइदिए है। हुन्छ बा। म अफिस गएँ। भर्खर 5 महिना पुगेको थियो। कामको चापाचाप छ। दिनभरि कामको चापले बेलुकी कतै नअल्मली म घर पुगेँ। लक्ष्मीले छोरीलाई भुलाउँदै थिए। ए आउनुभयो? आज त छिट्टै आउनुभएछ त। ल तपाईँ छोरीलाई हेर्दै गर्नु, म तपाईँलाई खाजा ल्याइदिन्छु। होइन होइन पर्दैन, तिमी नानी हेर, खाजा म आफै निकालेर खान्छु नि। अनि बा आमा तिमीले खाजा खायौ त? अँ हामीले त खायौँ, हजुरलाई हटकेसमा राखिदिएकी छु, निकालेर खानु न त। म हातमुख धोएर खाजा खाँदै थिएँ। विजय, खै चप्पल ल्याइदिस्? खैले त, म त चप्पल नभएर दिनभरि कतै हिँड्न पाएकी छैन। छ्या आमा पनि आज एक दिन त डोरो हालेर लगाएको भए नि हुन्थ्यो नि। अँ अब अधिकृत कि आमा चप्पलमा डोरो हालेर लाउँछ नि, आमाले हाँस्दै भनिन्। आमा मैले त चप्पल किन्नै पो भुलेछु, भोलि ल्याइदिन्छु है। ए हो र? ल ल हुन्छ, भोलि आउँदा ल्याइदेन। आमाको अनुहार मैले निहालेँ। गाला च्याउरिएका छन्। बल्ल 50 वर्षकी मेरी आमा 70-80 झैँ देखिन्छन्। सायद धेरै दुःख मेहनत नै पिरले होला। अब त म जागिरे भइसकेँ। अब आमालाई कति पनि दुःख दिने छैन। गाउँको सामान्य परिवारमा जन्म लिएको म, त्यो पनि चारवटी दिदीहरूपछि। छोरो नभए स्वर्गको बाटो रोकिन्छ अरे भनेर छोराको आश गर्दा गर्दै पाँचौँ सन्तानको रूपमा जन्मिएको थिएँ। खेती किसानी गरेर 5जना सन्तानको पेट भर्न अनि उनीहरूलाई पढाउन बा आमालाई त्यति सजिलो पक्कै थिएन। झन् म त पोखरा बसेर ब्याचलर समेत पढेको। केही नभए पनि बस्दा खाँदा मात्रै महिनाको 7-8 हजार खर्च त जसै हुन्थ्यो। क्याम्पसको फी, कापी, किताब यो त छुट्टै थियो। अझ 5-6 वर्षसम्म त्यत्रो खर्च कसरी पुर्याए होला? मैले अधिकृतमा नाम निकाल्दा मेरा बाआमा जति खुसी भए त्यति खुसी सायद उनीहरू म जन्मिँदा पनि भएनन् होला। मैले जे मागे पनि मेरो इच्छा पुरा गरेकी मेरी आमाले आज एक जोर चप्पल किनेर ल्याइदेन बाबु भन्दा मैले भुलेछु। बेलुकी खाना खाइसकेपछि म पिँढीमा मोबाइल चलाएर बसेको थिएँ। लक्ष्मीले जुठोमाडो गर्दै थिइन्। बाआमा भित्र कुराकानी गरेर नानीलाई खेलाउँदै थिए। हाहा नानी हाहा, हाम्मी नानी कति राम्मी, खै हाँसा हाँसा हिही गर, कति लक्षणकी हाम्री छोरी, कति राम्री। साँच्चै हाम्री छोरी साह्रै लक्षणकी थिइन्। छोरीभन्दा पनि लक्ष्मी अझ लक्षणकी थिए। उसँग बिहे भएको एक वर्षमै मैले अधिकृतमा नाम निकालेको थिएँ। ब्याचलरको पढाइ सकेर म घर फर्केपछि बाआमाको इच्छा अनुसार मेरो लक्ष्मीसँग विवाह भएको थियो। बाआमाको बुहारी भित्र्याउने इच्छा थियो। मलाई पनि भित्रभित्रै बिहे गर्ने रहर भने थियो। तर बिहे गरेर श्रीमती कसरी पाल्ने, परिवार कसरी चलाउने भन्ने डरले मैले विवाह गर्न पहिला त स्वीकारेको थिइनँ। तर बुढा भएका बाआमाले घरको सबै काम एक्लै गर्दा थकित भएको अनुहार देख्दा, दिनभरि खेतबारीमा काम गरेर घर फर्किँदा चिया नास्ता बनाएर खान दिने पनि कोही नहुँदा जे त होला होला भनेर बिहे गर्न मन्जुर भएको थिएँ। तर लक्ष्मीलाई देखेपछि बाआमालाई भन्दा पनि मलाई नै बिहे गर्ने रहर जागेको थियो। लक्ष्मीलाई दुलही बनाएर भित्राएको त्यो दिन आज पनि ताजै छ। माइती घर छाडेर पर घर जानुपर्दाको पीडाले रोएकी उसका आँसुले कतै मलाई पोल्ने त होइन। हुन त यो समाजको रीति नै यस्तै हो। ऊ आज जति रोए पनि पछि मेरा कारणले भने कहिल्यै रुन पार्ने छैन भन्ने सङ्कल्प गरेर उसलाई भित्र्याएको थिएँ।
भगवानको कृपाले आजसम्म मैले उसलाई रुखो बोल्न परेको छैन। सदा झैँ भोलिपल्ट बिहान पनि खाना खाएर अफिस जाने तयारीमा थिएँ। दुईजना प्रहरी मेरो घरमा आए। विजय शर्मा तपाईँ नै हो? हो, मै हो सर। किन र? प्रहरीले पक्राउ पुर्जी थमाउँदै भन्यो, तपाईँ विरुद्ध मुद्दा परेको छ, तपाईँ हामीसँग जानु पर्यो। हजुर, के मुद्दा? मैले पुर्जी खोलेर हेरेँ। श्री विजय शर्मा, पोखरा 1 बगर। तपाईँलाई यौन दुर्व्यवहार गरेको कसुरको अनुसन्धानको सिलसिलामा पक्राउ गर्नुपर्ने भएकाले कास्की जिल्ला अदालतको मिति 2082 12/7 को अनुमति बमोजिम यो पक्राउ पुर्जी जारी गरिएको छ। यो पक्राउ पुर्जी लिई आउने प्रहरी कर्मचारीको साथ लागि तुरुन्तै जिल्ला प्रहरी कार्यालय बैदाममा आउनुहोला, अन्यथा प्रहरीले पक्राउ गरी ल्याउनेछ। म झसङ्ग परेँ। यो कसले दिएको मुद्दा? म होइन होला, अरू कोही विजय होला सर। प्रहरीले मोबाइलमा फोटो देखाउँदै भन्यो, तपाईँको फोटो होइन यो? हो सर, यो त मेरै फोटो हो। अब तपाईँ खुरुक्क हिँड्नु, बाँकी कुरा उतै गरौँला। कसले हो र सर मुद्दा हालेको? त्यो भन्न मिल्दैन। पीडितको इज्जत र सुरक्षाको लागि परिचय गोप्य राख्ने भन्ने आदेश छ। उतै गएपछि सबै थाहा हुन्छ। के भयो र सर, किन आउनुभएको? लक्ष्मी हस्याङ फस्याङ गर्दै बाहिर आएर सोधी। बाआमा पनि के भयो भन्दै बाहिर आए। केही होइन, केही होइन, सानो समस्या आयो, म आइहाल्छु छिटै। पक्राउ पुर्जी झ्यापझुप पोको पारेर खल्तीमा हालेँ। जाम सर। म सरासर प्रहरीको गाडीमा गएर बसेँ। पछि फर्केर बाआमाको अनि लक्ष्मीको अनुहार हेर्ने आँट गरिनँ। ल, म किन डराएको? मैले के गरेको छु र? कसैले झुक्किएर झुटो विवरण दियो होला। तर फोटो चाहिँ कसरी आयो फेरि? होइन, कसैलाई कुनजरले हेरेकोसम्म छैन, आखिर यस्तो कसरी भयो? बाटोभरि यस्तै कुरा मनमा खेलिरहे। ल झर्नुहोस्, उसलाई लिएर भित्र आउनु त। मलाई दुईजना प्रहरीले दुईतिर समातेर चौकीभित्र लगे। के हो विजयजी, अपराध गरेर पनि बाहिर खुलेआम छाती फुलाएर हिँड्न सकिँदो रहेछ है? हजुर, के अपराध सर? के गरेँ मैले? अझ के गरेँ भन्ने? अधिकृत जस्तो मान्छे पक्राउ पुर्जी पढ्नु भएन? म फेरि झसङ्ग भएँ। मैले म त अपराधी भएर चौकी गएको भन्ने नै भुलेछु। को हो सर मुद्दा दर्ता गर्ने? किन केही थाहा नपाए झैँ गर्नुहुन्छ? पहिले मोज गर्ने अनि पछि बोझ भनेर छाडिदिने। कानुनको दायरामा आएपछि अनि हेर न कति इमान्दार बन्न खोजेको। होइन सर, कसले मुद्दा दर्ता गरियो यो त जान्नु पर्यो नि। हेर्न बलात्कारीको कत्रो फुर्ती, उसले सुस्त स्वरमा बोल्यो। हल्दार साहब, पीडितलाई बोलाउनु त। मलाई कति पनि डर लागेको थिएन। आखिर कसले बनायो मलाई नरपिशाच? म थाहा पाउन आतुर थिएँ। एकछिनपछि ढोकाबाट कोही भित्र छिर्यो। म फरक्क फर्केर हेरेँ। ओहो सुनिता, तिमी? ऊ केही बोलिन। आजभन्दा करिब 6 वर्ष पहिला ब्याचलर पढ्दाको साथी। भर्खरै ब्याचलर भर्ना भएको म राम्रोसँग पढेर सरकारी जागिर खाने लक्ष्य थियो। न कोही साथी थिए, न कसैसँग राम्रो चिनजान नै। एक्लै कलेज जाने, पछिल्लो बेन्चमा गएर बस्ने अनि एक्लै फर्कने। एक दिन कक्षा चलिरहेको थियो। सदा झैँ म पछिल्लो बेन्चमा एक्लै बसेको थिएँ। सुनिता आएर मेरै बेन्चमा बसी। कोही अन्जान केटीको आडमा आजसम्म नबसेको भएर होला, ऊ छेउमा बस्दा मुटु ढुकढुक ढुकढुक गर्न थाल्यो। खै किन मेरो हातखुट्टा अनि शरीर बाँधियो। म एकपटक पनि यताउता फर्किनँ। ठुलै अपराध गरेको अपराधी जस्तै म डरले निलो रातो भएँ। त्यो दिन त्यसै बित्यो। भोलिपल्ट पनि ऊ सँगै आएर बसी। केही डर त मरिसकेको थियो, तर पनि बोल्ने आँट भने थिएन। मनमा कता कता कुरा खेलियो, आखिर म किन डराएको? चिनेको कोही छैन। पहिले गाउँघरको स्कुलमा पो चिनेका साथी हुन्थे, केटीसँग सँगै बस्दा गिज्याउँथे। यहाँ मलाई चिन्ने को पो छ र? अरू पनि केटाकेटी सँगै एउटै बेन्चमा बसेका छन्। त्यसपछि मनको डर कम भयो। आज भने उसलाई मैले टाउको फर्काएर हेरेँ, तर उसले मलाई हेरिन। यो मन पनि कस्तो अचम्मको, पहिला के सोच्यो आफै डरायो, पछि के सोच्यो आफै डरायो। हिजो एकपटक पनि टाउको नफर्काएको म आज पटक पटक उसलाई हेरिरहेँ।
आखिर म पनि एउटा पुरुष नै हुँ, अझ भनौँ जवान पुरुष। पुरुष भएकै कारण होला मेरा आँखाले खै किन उसलाई पटक पटक हेर्न खोजिरहे। एकपटक भने आँखा जुधिहाल्यो। लुकी लुकी वा उसलाई थाहा नदिई हेरिरहेको मलाई उसले मैले हेरेको थाहा पाई भनेपछि फेरि एकाएक मुटुको धड्कन बढ्न थाल्यो। ऊ भने खिस्सा हाँसेकी थिए, सायद मेरो डर देखेर होला। दिनहरू बित्दै गए, बिस्तारै बिस्तारै परिचय पनि भयो। समय बित्दै जाँदा सँगै क्यान्टिन जान थालियो, कलेज जाँदा सँगै जान फर्किन थालियो। तर पनि मेरो मनमा डर भने थियो, कतै कसैले देखेर गिज्याउँछ पो कि। 4 वर्ष सँगै ब्याचलर पढिसक्दा समेत उसँग हिँड्दा कोही चिनजानको मान्छेले देख्दा मलाई अप्ठ्यारो महसुस हुन्थ्यो। मैले उसलाई केवल साथी मानेको थिएँ, तर उसले खै के सोचेकी थिए। चौथो वर्ष पढ्दै गर्दा भ्यालेन्टाइन डेमा एउटा फुल ल्याएर दिए उसले। साथीले दिएको फुल मैले कसरी नकार्न सक्थेँ, हाँसेर फुल लिएँ। बिहानको कलेज थियो। उसले दिउँसो फिल्म हेर्न जान अनुरोध गरी। मेरो पनि दिउँसोमा केही काम नभएकाले फिल्म हेर्न जान मन्जुर भएँ। फिल्म हेर्न जाँदा सम्झना हुन्छ भनेर फोटा खिचेकी थिए उसले। मलाई भने फोटा खिच्न खासै मन लाग्दैन थियो, अझ भनौँ मलाई फोटा खिच्न लाज लाग्थ्यो। झन् केटी मान्छेसँग फोटा खिच्नु यो त मेरो बसको बात थिएन। तर पनि उसले फोटा खिचिरहेकी थिए। साथी हो, फोटा खिच्दैमा आखिर के नै सकिन्थ्यो र सकिन त। फिल्म हलमा पनि उसले फोटा भने खिचिरही। 4 वर्ष सँगै पढ्दा ऊ पनि अरू केटासँग खासै हिमचिम गरेको पाएको थिइनँ। म सँगै कलेज जान्थेँ, सँगै पढ्थेँ अनि सँगै फर्किन्थेँ। केटी मान्छे भएकाले कोही पुरुषसँग सङ्गत गर्दा उसको मनले अनेक थरी सोच्यो होला। तर म चाहिँ सधैँ अभावमा बाँचेको मान्छे, कसरी राम्रोसँग पढ्ने र कसरी जागिर खाने भन्नेमा म पूर्ण केन्द्रित थिएँ। दिदीहरू र आमाबाको छत्र छायामा वा सामिप्यमा रहेकाले मेरो मनमा भने ऊप्रति कहिल्यै कुविचार आएन पनि। झन् त्यहीमाथि गाउँमा कोही केटी मान्छे कोही केटासँग भागिरे भनेपछि उसलाई हेर्ने नजर नै यति नराम्रो हुन्थ्यो कि के भनौँ। त्यस्तो समाजमा हुर्केको मैले कहिल्यै कसैप्रति नराम्रो सोच्न समेत सक्दैनथेँ। तिम्रो कोठा मलाई देखाउँदैनौ? उसले फिल्म हेरेर फर्किँदै गर्दा सोधी। कोठा किन देखाउनु पर्यो तिमीलाई? ल, सँगै पढेको साथी, कहिले केही काम पर्न सक्छ, कोठा चिन्दैमा के सकिन्छ र? हो न त, ल जाऊँ न त उसो भए। हामी कोठामा आयौँ। ओहो, कोठा त कति ठुलो रहेछ है। अँ, ठुलै छ। को को हो नि बस्ने? एक्लै हो। ए, यति ठुलो कोठामा एक्लै? म पनि यतै सर्न पर्छ क्या हौ। अँ, के भने? ठट्टा गरेको। म डर वा लाजले हो निकै आत्तिएको थिएँ। कहिल्यै कोही केटीसँग नदेखिएको मलाई घरबेटी अङ्कलले उसँग देख्दा अर्कै नजरले हेरेका थिए। मलाई निकै अप्ठ्यारो लागेको थियो। अब जाने होइन तिमी? मैले भने। ओहो, कति हतार भएको तिमीलाई, कति नै सधैँ यहीँ बस्ने जस्तो। होइन, साँझ पर्न आँटियो, फेरि गाडी पाइन्न नि, किन ढिला गर्नु र? जान्छु जान्छु, हिँड बाहिरसम्म छाडिदेऊ। ऊ जान्छु भनेपछि बिजेको काँडो निकाले झैँ हलुका भयो। म उसलाई छाड्न गाडी लाग्ने ठाउँसम्म पुगेँ। भोलिपल्ट उसले अचानक सोधी, तिम्रो गर्लफ्रेन्ड छ? मैले भने, गर्लफ्रेन्ड? अँ, तिमी होइन त गर्लफ्रेन्ड? केटी साथी। यो कुरा मैले सामान्य रूपमा भनेको थिएँ, तर उसले सामान्य रूपमा लिइनछ। केही समयपछि उसले बिहेको प्रस्ताव राखी। करियर बनाउन लागि परेको मैले उसको प्रस्ताव सोझै नकारेँ। उसलाई मैले न कहिल्यै श्रीमतीको नजरले हेरेँ, न त प्रेमिकाको नजरले। ऊ केवल एक साथी थिए। अचानक बिहेको प्रस्ताव राख्दा म झसङ्ग भएँ। मेरो बारेमा उसले के सोचेकी थिए त्यो मलाई कसरी थाहा हुन्थ्यो? यदि उसले मलाई प्रेमीको नजरले हेर्छ भन्ने थाहा पाएको भए म उसँग चिनजान नै गर्ने थिइनँ। चिनजान गरे पनि धेरै सङ्गत गर्ने थिइनँ। उसले मलाई लिएर बिहेसम्मको कुरा सोचेको थाहा पाएपछि म उसँग नजिक हुने आँट गरिनँ। बिस्तारै दूरी बढाउँदै गएँ। नियमित कलेज जान छाडेँ। तर उसले फेसबुकमा म्यासेज भने गरिरहन्थे। मैले उसलाई म्यासेजमै भने, हेर, म अहिले बिहे गर्न सक्दिनँ। बिहे गर्दा पनि म बाआमाले खोजेकै केटीसँग गर्ने हो। बिन्ती, बिहे गर्ने कुरा नगर।
यो म्यासेजपछि उसले फेरि म्यासेज भने गरिन। पछि परीक्षा दिन जाँदा भेट भएको थियो। त्यति बेला राम्रैसँग हालखबर सोधेर बोलियो। ऊ पनि निर्धक्क भएर खुलेर बोलेपछि मलाई ढुक्क भयो। अब उसले मेरो कुरा बुझिछ सायद, तर मुहारमा जे देखियो मनमा त्यो थिएन। लामो समयपछिको भेटले गर्दा उसलाई फेरि मप्रति आकर्षण बढेछ सायद। त्यसपछि करिब आज 2 वर्ष भयो भेट भएको थिएन। म लोकसेवा तयारीमा जुटेँ। पढाइप्रति यति लगाव थियो कि मैले यताउता केही सोचिनँ। मेरो बिहेको पोस्टमा भने ह्याप्पी म्यारिड लाइफ भनेर उसले कमेन्ट गरेकी थिए। भित्रभित्र उसले आफूलाई मप्रति सुम्पिएकी थिए सायद। मेरो बिहेको पोस्ट देखेपछि उमाथि के बित्यो खै। आज ऊ र म लगभग 2 वर्षपछि आम्ने सामने भयौँ। तर यो आम्ने सामने साथीहरूबीच होइन, पीडित र पीडकको रूपमा थियो। बेन्चमा सँगै पढ्दा बाहेक उसलाई छुन समेत नछोएको म आज एक नरपिशाचको रूपमा देखिँदै थिएँ। उसले मलाई बलात्कारको मुद्दा लगाएकी थिए। प्रहरीले मलाई हिरासतमा नै राख्ने जनायो। छोरो आउला भनेर आमाले सायद दिनभरि हेरिरहे। लक्ष्मी पनि कति आत्ती होली। साँझसम्म पनि म घर नगएपछि छोरीसहित लक्ष्मी र बाआमा चौकीमा आए। समाजमा असल छोरो र सज्जन श्रीमानको छवि बनाएको म बलात्कारी करार भएपछि बाआमालाई अनि श्रीमतीलाई कसरी मुख देखाउन सक्थेँ? अधिकृतकी आमा हुँ, कहाँ डोरो हालेको चप्पल लगाउँछु भन्ने आमाले छोरो बलात्कारी हो भन्ने सुन्दा उनमा के बित्यो होला? जब मेरा बाआमाले छोरो बलात्कारी करार हुँदै गरेको थाहा पाए तब सोचे होलान्, आखिर यो गर्भमै किन मरेन? जब श्रीमतीले श्रीमान बलात्कारी भन्ने थाहा पाई तब उसले पनि आफ्नो पुरपुरोलाई पक्कै धिक्कारी होली। बाआमाले त पक्कै विश्वास गर्दैनन्, तर समाजले दोषी करार गरेपछि कसको के लाग्छ? नखाएको विष कहाँ लाग्छ र बाबु, नआत्ती, सबै ठिक हुन्छ। पाप र धर्ममा विश्वास गर्ने मेरी आमाले दैवले सबै देखेको छ, न्याय उसैले गर्छ भन्दै थिइन्। तर उनलाई के थाहा, न्याय दैवले होइन, कागज र कानुनले गर्छ। तर महिलाको सशक्तिकरणका लागि भनेर कानुनमा महिलालाई यति अधिकार दिएको थियो कि न्याय केवल महिलाले पाउँछन् अनि अन्यायमा केवल महिला नै पर्छन्। महिला अधिकारको नाममा पुरुष बलात्कृत हुने व्यवस्था गरिएको थियो। आखिर बलात्कारको परिभाषा के थियो? मेरो बुझाइमा त इज्जतमा दाग लाग्नु नै बलात्कृत हुनु हो। कुनै एक पुरुषको इज्जत आफ्नी श्रीमती, आमा, बा अनि छोरीको नजरमा समाप्त हुन्छ भने, समाजले छिछि छुरछुर गर्छ भने त्यो पुरुष पनि त आखिर बलात्कृत भएको हो। आफ्नो इच्छा र स्वार्थ पुरा नहुँदा साथ झुटा आरोपमा फसाउन सकिने यो अन्धो कानुनले आखिर दोषी नै करार गर्यो मलाई। विडम्बनाको कुरा यो हो कि छोरीको इज्जत र बेइज्जतको चासो राख्ने समाजले पुरुषको इज्जतलाई किन व्यवस्था गरेको होला? महिला अधिकारको नाममा कतै समाज ध्वस्त भइरहेको त छैन? विगतभन्दा वर्तमान अनि वर्तमानभन्दा भविष्य झन काली लाग्दो बन्दैछ। आजभन्दा करिब 20 वर्ष पहिला एक वर्षमा जति पनि बलात्कारका घटना घट्थे, आज एक महिनामा त्योभन्दा बढी घटना घट्न थालेका छन्। फरिया र चोली लगाउने महिलाहरूलाई आज कानुनले स्वतन्त्रताको नाममा नाङ्गो बनाइरहेको छ। देवीको अवतार मानेर पुजिने नारीहरू आज किन अपहेलित बन्दै गएका छन्? कानुनले बलात्कारलाई महिलाको बदला लिने हतियार अनि पुरुषलाई बन्दी बनाउने पिँजडा बनाएको रहेछ। यसो भन्दै गर्दा सबै पुरुष सही र सबै महिला गलत भन्न खोजेको पनि होइन, तर पुरुष पनि त बलात्कृत हुन्छन् भनेर चाहिँ समाजले कहिले बुझ्ने? जसले अपराध गर्छ उसले सजाय पाउनुपर्छ। मेरी पनि त आखिर छोरी छ, तर यो होइन कि छोरी बाँच्न, छोरी रमाउन वा छोरीको रमाइलोका लागि अर्काको छोरो मर्न परोस्। यहाँ त कानुन यस्तो निर्माण भएको रहेछ जहाँ नखाएको विष लाग्दो रहेछ। यी र यस्ता कुरा मानसपटलमा दिनरात खेल्न थाले। निर्दोष भए पनि म भित्रभित्रै दोषी बन्दै थिएँ। यसले पनि अपराधी, उसले पनि अपराधी, पापी भनेको सुन्दा अब आफ्नो दिमाग नै म पापी हुँ भन्ने सोच्न थाल्यो। मलाई अनाहकै पापी बनाउने सुनिता, जसले नारी भएकै कारण सहानुभूति बटुल्दै गर्दा म तिरस्कारको भारी बोक्दै थिएँ। मनमा छोरी मान्छेप्रति यस्तो नजिर स्थापित भयो कि उनीहरू सबै पुरुषका लागि घातक छन्। यस्तै अवस्था रह्यो भने भोलि समाजमा पुरुष केवल नारीको पन्जाभित्र सीमित रहनेछन्। यीभन्दा समाजका ठुला शत्रुहरू कोही हुनै सक्दैनन्। ऊ एउटी केटीको कारणले आज मेरो सोचाइमा सबै छोरी मान्छे गलत र दुष्ट बन्दै गएका छन्। 6 महिना जेल बसेको म त्यहाँ बस्दा मानसिक रूपमा विक्षिप्त भएको थिएँ। आखिर उसले के सोची र आज मुद्दा फिर्ता गरी।
कसैले झुटा आरोप लगाउँदैमा अपराधी करार हुनुपर्ने यो कस्तो न्याय हो? मलाई कारागार मुक्त गर्नु मेरा लागि अझ ठुलो सजाय जस्तो लाग्दै थियो। मलाई कारागारमा जति गाह्रो थियो त्योभन्दा कैयौँ गुणा गाह्रो समाजमा पुनर्स्थापना हुन थियो। एउटी महिलाको देखावटीको आँसुले मलाई तिरस्कार नै तिरस्कारको पोखरीमा यसरी डुबाइदियो कि म कहिल्यै उभाउन सक्दिनथेँ सायद। बाहिर समाजमा मलाई विश्वास गर्नेहरूले मलाई साथ दिन खोजेका पनि थिए। बलात्कार भएको भए त्यही समय प्रतिकार किन गरिन भन्ने कुरा पनि नचलेका होइनन्। तर ऊ केटी मान्छे भएका कारण धेरैले ऊ पीडित नै हो भन्ने सोचे। आफू बलात्कृत भएको कुरा सार्वजनिक गर्न एउटी नारीलाई ठुलो आँट र हिम्मत चाहिन्छ। त्यो आँट र हिम्मत जुटाउन 2 वर्ष होइन 5 वर्ष पनि लाग्न सक्छ भनेर महिला अधिकारवादीहरू कुर्लन थाले। मेरो पक्षमा बोल्नेहरूलाई समेत उनीहरूले अपराधी नै घोषणा गर्न थालेपछि उनीहरू बोल्न छाड्न बाध्य भए। पुरुष भएकै कारण उनीहरू मलाई दोषी करार गर्दै थिए। सायद उनीहरूको घरमा छोरा थिएनन्, सायद उनीहरूको श्रीमान छैनन्। हुन त बिहे नगरी बच्चा जन्माउन पाउनुपर्छ, लिभिङ टुगेदरमा बस्न पाउनुपर्छ भन्ने वकालत गर्दै हिँड्नेहरूका श्रीमान पक्कै थिएनन्। गर्भमा भएको बच्चा समेत लिङ्ग पहिचान गरेर छोरा भए गर्भमै मार्ने नारीवादीहरू थिए होला सायद। समाजले यौन व्यापारलाई यति घृणा गर्छ कि त्यसमा संलग्न भएकी नारीहरूलाई अछुत बनाउँछ। सुन्दा नराम्रो लाग्ला, तर बाध्यता र व्यवस्थाले वेश्यालयमा प्रवेश गरेका नारीहरूभन्दा समाजमा खुल्ला रूपमा हिँड्ने महिलाको वेश्यावृत्ति कैयौँ गुणा बढी छ। सारा समाजलाई नै वेश्यालय बनाएर सर्वाङ्ग नग्न भएर हिँड्नेहरूभन्दा एउटा बन्द कोठामा नग्न हुनेहरूको इज्जत कैयौँ गुणा बढी हुनुपर्ने हो। मलाई कारागार मुक्त गरियो, तर ममा बाहिर जाने आँट थिएन। एउटा पुरुषको जीवनमा इज्जतको यति महत्त्व हुन्छ जुन सकिएपछि बाँच्नु व्यर्थ छ। भोलि मेरी छोरीले मेरा बा पापी हो भनेर बुझेको मैले कसरी हेर्न सक्थेँ? अनि आज सुनिताले मलाई जे गरी, भोलि मेरी छोरीले अरू कसैलाई यसै गरी भने उसको हालत के होला? मेरो मनमा क्रोधको आगो बल्दै गयो। म समाजमा मुख देखाउन लायक थिइनँ, तर भोलि उसको पनि यस्तै हालत बनायो भने मेरो आत्माले शान्ति पाउने छैन। यस्ता कुतर्क गरिरहेको मेरो मनले छोरीलाई बाँच्ने अधिकार छैन भन्ने मान्यता खडा गरियो। कारागार मुक्त भएको म घर जाँदै थिएँ। आज न शिरमा टोपी थियो न मनमा आत्मविश्वास अनि आत्मसम्मान। टोपी लगाउँदैमा आत्मसम्मान र आत्मविश्वास बन्ने भए आज मैले एक होइन 4-5वटा टोपी लगाएर हिँड्थेँ। घर पुग्दा लक्ष्मी आश्चर्य मानेकी थिए। बाले मेरो अनुहार ठाडो गरी हेर्न सकेनन्, न त मैले नै बाआमालाई हेर्न सकेँ। म सरासर भित्र गएँ। सुतिरहेकी छोरीको मुख हेरेँ। छोरी लक्ष्मीकी छे भन्ने जुन विश्वास थियो त्यो एकाएक हराएर गयो। छोरीलाई हेरिरहँदा मैले छोरीको ठाउँमा सुनितालाई देख्न थालेँ। उसले मलाई गिज्याइरहेको आभास भयो। देखिस् मैले तँलाई कसरी बर्बाद पारेँ, देखिस्। यो आवाज कान हुँदै मस्तिष्कसम्म गुन्जिन थाल्यो। म जोर जोरले चिच्याउन थालेँ। आखिर यो सब किन? के म आफ्नो जीवन आफ्नो तरिकाले जिउन सक्दिनँ? किन मलाई बर्बाद पारिस्, किन? मेरो आवाजले लक्ष्मी भित्र आई। के भयो हजुरलाई? किन कराएको छोरीलाई? म झसङ्ग भएँ। छोरी? को छोरी? म त सुनितासँग बोल्दैछु। तँ को हो? होइन, के भयो हजुरलाई? म लक्ष्मी, हजुरकी श्रीमती। हँ श्रीमती? कसकी श्रीमती? मैले लक्ष्मीको मुहारमा समेत सुनितालाई देख्न थालेँ। म तपाईँकी श्रीमती, उसले मलाई सम्झाउँदै थिए। तर उसले म तपाईँकी श्रीमती भन्दै गर्दा सुनिताको रूप देखिरहेको मैले म तेरी बलात्कारी भन्दै गरेको आवाज आउन थाल्यो। म छटपटाएँ, चिच्याएँ। छोरीतिर हेर्दा पनि सुनिता देख्न थालेँ। लक्ष्मीलाई पनि सुनिता देख्न थालेपछि मेरो क्रोधले सीमा नाग्यो। मैले आफ्नै श्रीमती र छोरीलाई नै मेरा अपराधी ठान्न पुगेँ। म आफू पीडित भएर पीडकको रूपमा रहँदै गर्दा मेरो शरीर मेरो बसमा थिएन। शिकार भेटेको सिकारीले झैँ लक्ष्मीको घाँटीमा टोकिदिएँ। निदाइरहेकी छोरीको घाँटी दबाउन पुगेँ। ओहो, यो मैले के गरेँ? आखिर म पीडित थिएँ या साँच्चै पीडक थिएँ?